हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। यदि अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँ अनुरोध गरेँ। र आज यो पाठ 15 को बारेमा हामी छलफल गर्न गइरहेछौँ है। पाठ 15 अनुरूपता र समरूपता छ है, कन्ग्रुएन्सी एन्ड सिमिल्यारिटी भन्छन् है। अब यसको बारेमा आज हामी छलफल गरौँ। अब यहाँ अनुरूप त्रिभुजहरूको बारेमा, यहाँ त्रिभुजहरूको बारेमा मात्रै छलफल हुन्छ है। अनुरूप त्रिभुजहरू, समरूपता यसपछि पढ्छौँ हामी। पहिला यो अनुरूपता अर्थात् अनुरूपको बारेमा चाहिँ हामी यहाँ पढौँ है। अनुरूप त्रिभुजहरू कन्ग्रुएन्ट ट्रायङ्गल भन्छन् है। अब केलाई चाहिँ अनुरूप त्रिभुज भन्ने त? हेर्नुहोस् त, उस्तै आकार र बराबर नाप भएका दुई त्रिभुजहरूलाई अनुरूप त्रिभुज भनिन्छ। उस्तै आकार हुनु पर्यो र नाप पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। यस्तो भयो भनेपछि यसलाई हामी के भन्छौँ त? अनुरूप त्रिभुजहरू भन्छौँ। दुईटा त्रिभुज छन्, आकार उस्तै छ, नाप बराबर छन् भने त्यसलाई हामी के भन्छौँ त? अनुरूप त्रिभुज चाहिँ भन्छौँ। बुझ्नुभयो नि? यसरी बुझ्नु होला यसलाई, अनुरूपलाई है। उस्तै आकार बराबर नाप भएका दुईवटा त्रिभुजहरूलाई चाहिँ अनुरूप त्रिभुज भनिन्छ। अनुरूप त्रिभुजका सङ्गति कोणहरू र सङ्गति भुजाहरू बराबर हुन्छन्। सङ्गति कोणहरू पनि सङ्गति भुजाहरू पनि, बुझ्नुभयो नि? सङ्गति कोणहरू र सङ्गति भुजाहरू दुइटै के हुन्छन्? बराबर हुन्छन्। अहिले यसको बारेमा म अहिले यी त्रिभुजहरूबाट सङ्गति कोण कसरी बराबर हुन्छन्, कुन कुन सङ्गति हुन् र कुन कुन सङ्गति भुजा हुन् भन्ने अहिले छलफल गरौँला। तर सङ्गति कोण र सङ्गति भुजाहरू बराबर हुन्छन्। दुईटा त्रिभुज छन् यी दुईटैका है। यदि दुई त्रिभुजहरू त्रिभुज एबिसी, यो त्रिभुज एबिसी र त्रिभुज पिक्युआर अनुरूप भए यसलाई सङ्केतमा चाहिँ कसरी लेख्ने रहेछ हेर्नुहोस् त। यो त्रिभुजको चिन्ह है, त्रिभुज एबिसी हो, त्रिभुज एबिसी अनुरूप, हेर्नु दुईटा बराबरको चिन्ह माथि यस्तो गरेको छ, हेर्नुहोस् त, यी दुईटा बराबरको चिन्ह यसरी हेर्नुहोस् त, बराबर इक्वल टूको चिन्ह माथि चाहिँ यस्तो गरेको छ। यसरी चाहिँ यो के को चिन्ह हो? अनुरूप। त्रिभुज एबिसी चाहिँ के छ? अनुरूप छ। कसको? त्रिभुज पिक्युआर भनेर लेखिन्छ। बुझ्नुभयो नि? त्रिभुज एबिसी अनुरूप कसको? त्रिभुज पिक्युआर। यो अनुरूपको चिन्ह हो। बुझ्नुभयो नि? यसलाई चाहिँ यसरी लेखिन्छ। बुझ्नुभयो होला यसको बारेमा। अब हेर्नुहोस् है, यहाँ दुईवटा मैले भर्खर भनेको थिएँ, यो सङ्गति कोण र सङ्गति भुजाहरू बराबर हुन्छन् भनेर हामीले पढ्यौँ। तर यी सङ्गति कोणहरू र सङ्गति भुजाहरू चाहिँ के के हुन् त? हेरौँ है, यहाँ लेखेको छु मैले। हेर्नुहोस् त, यी दुईवटा त्रिभुज छन्। अब हेर्नुहोस् त, यो कोण, यो कोणको चिन्ह है, कोण बिएसी, बिएसी भनेको यहाँनिरको कोण, बुझ्नुभयो नि? यो यहाँनिरको बिएसी भनेको यो कोण, बुझ्नुभयो नि? यो चाहिँ बराबर हुन्छ। अर्थात् यसको सङ्गति कोण कुन हो? यसको सङ्गति कोण ठिक्कै हो क्युपिआर, बुझ्नुभयो नि? यो वाला यो हो, यी दुईटा जहिले पनि बराबर हुन्छ, बुझ्नुभयो होला। त्यस्तै एबिसी, हेर्नुहोस् त, एबिसी कोण एबिसी भनेको यो वाला हो, यो कोण एबिसी बराबर छ कसको? पिक्युआर यसको। यी दुईटा जहिले पनि बराबर हुन्, यी नै हो सङ्गति कोण भनेको। त्यस्तै अर्को हेर्नु त, बिसिए, बिसिए भनेको यो कोण, बुझ्नुभयो नि? हो, यो कोण चाहिँ बराबर हुन्छ कसको? क्युआरपी यसको, बुझ्नुभयो नि? यी के हुन्छन्? बराबर हुन्छन्, सङ्गति कोण बराबर। त्यसै सङ्गति भुजाहरू पनि बराबर हुन्छन्। सङ्गति भुजा भने एबी, एबी देख्नुभयो, हो यो एबी हो, कसको बराबर? पिक्यूको बराबर। यो एबी चाहिँ पिक्यूको बराबर। बिसी हेर्नुहोस् त, बिसी क्युआरको बराबर, क्युआरको बराबर। एसी, एसी चाहिँ कसको बराबर? हेर्नुहोस् त, यो एसी देख्नुभयो, पिआरको बराबर। सङ्गति के हुन् यिनीहरू? कोणहरू नि चाहिँ के हुन्छन्? बराबर हुन्छन् है। यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् है, अनुरूप त्रिभुजहरूको परीक्षण भनेछ। यिनीहरू यो अब आउने कुराहरू चाहिँ अहिले 1 नम्बर पढ्दैछौँ, 2 3 4 5 पढ्छौँ है। यी कुराहरू नजान्यो भने हामी अभ्यास गर्न सक्दैनौँ, बुझ्नुभयो नि? यिनीहरू पहिला बुझ्नुपर्छ। इक्जाममा कुन तथ्यका आधारमा चाहिँ यो अनुरूप त्रिभुज हो भनेर प्रमाणित गर भनेर इक्जाममा सोधिरहेको हुन्छ। त्यसैले पहिला यो कुरा चाहिँ हामीले जान्नु पर्यो है।
एक नम्बरमा के छ हेर्नुहोस् त, भुजा कोण र भुजा, अर्थात् यसलाई सर्टकटमा हामी भू को भू पनि भन्छौँ है। अब हेर्नुहोस् त, दुईटा त्रिभुज एबिसी, अर्को पिक्युआर। अब यहाँ हेर्नु होला है, यदि एउटा त्रिभुजका दुईवटा भुजाहरू, एउटा त्रिभुजका दुईवटा भुजा, यो भुजा यो अर्को भुजा, एबी र बिसी, र तिनीहरू बिचको कोण, तिनीहरू बिचको कोण भन्दा नि दुईटाको बिचको कोण के भयो, यहाँनिर बनेको कोण, बुझ्नुभयो नि, यो यहाँनिर बनेको कोण, यो कोण। अर्को त्रिभुजका दुईवटा भुजा, अर्को त्रिभुजका दुईवटा भुजा भन्नाले यो एउटा भुजा, यो अर्को भुजा है, र तिनीहरू बिचको कोण भन्नाले यो वाला यहाँनिरको कोण अलग अलग आपसमा बराबर छन् भने, अलग अलग आपसमा बराबर, अर्थात् यो कोण र यो कोण बराबर, अलग अलग भन्नाले बुझ्नुभयो नि, यो कोण र यो कोण बराबर हुनु पर्यो, यो भुजा र यो भुजा पनि बराबर हुनु पर्यो, यो भुजा र यो भुजा पनि के हुनु पर्यो, बराबर हुनु पर्यो। हामीले यहाँ चिन्ह पनि लगाएका छौँ, यो भुजा यसको बराबर, यो भुजा यसको बराबर, कोण पनि के हुनु पर्यो, बराबर छन् भने उक्त दुई त्रिभुज अनुरूप हुन्छन्। यदि यस्तो छ भने त्रिभुज चाहिँ के हुने भयो, अनुरूप हुने भयो। यो पहिलो कन्डिसन भयो है। पहिलो नम्बरमा यदि यस्तो हामीले कहीँ देख्यौँ भनेपछि हामी चाहिँ के गर्छौँ, हामी चाहिँ के भन्छौँ यसलाई, यी दुईटा त्रिभुजहरू चाहिँ अनुरूप हुन् भनेर भन्छौँ। यसलाई भुजा कोण भुजा अर्थात् भूको भू अनुसार अनुरूप भएको मानिन्छ। बुझ्नुभयो? दुईटा भुजा बराबर र यी दुईटा भुजा बीच बनेको जो कोणहरू दुईटा त्रिभुजका अलग अलग बराबर छन् भनेपछि हामी चाहिँ यो भूको भू तथ्यका आधारमा अनुरूप छन् त्रिभुजहरू भनेर भन्छौँ। यो कुरा बुझ्नुभयो होला है। अब हेर्नुहोस् है, दुई नम्बरमा समकोण कर्ण र भुजा, जसलाई सर्टकटमा स क भू पनि भन्छन् है। अब हेर्नु होला, यदि एउटा त्रिभुजको समकोण, समकोण भन्नाले यहाँनिर बनेको कोण है, 90 डिग्रीको कोण, यो कोण यहाँनिर बनेको कोण, यदि एउटा त्रिभुजको समकोण यो कोण, कर्ण भनेको यो वाला लाइन बुझ्नुहुन्छ नि, कर्ण त कर्ण र एउटा भुजा, एउटा भुजा भनेको यो तलको, बुझ्नुभयो नि, हो यो एउटा भुजा अर्को त्रिभुजको, अर्को त्रिभुज भने यो त्रिभुज है, अर्को त्रिभुजको समकोण, यो समकोण, कर्ण, यो कर्ण र एउटा भुजासँग, यो एउटा भुजा अलग अलग आपसमा बराबर छन् भने, अलग अलग है, यो यसको बराबर, यो भुजा, यो भुजा, यो अर्थात् कर्ण भन्न खोजेको, यो कर्ण यसको बराबर र यहाँनिरको अब के भन्छ समकोण, यहाँ समकोण त बराबर नै हुने भयो, समकोण बराबर हुन्छन् है। एउटा भुजासँग अलग अलग आपसमा बराबर छन् भने, अलग अलग आपसमा बराबर हुनु पर्यो यसको योसँग है, छन् भने उक्त दुई त्रिभुजहरू अनुरूप त्रिभुज हुन्छन्। यस्तो छ भने दुईटा त्रिभुज कस्ता त्रिभुज हुन्छन्, अनुरूप त्रिभुज हुन्छन्। यसलाई समकोण कर्ण र भुजा, समकोण कर्ण र भुजा अर्थात् स क भू अनुसार अनुरूप भएको मानिन्छ। यो यदि यस्तो छ दुईटा त्रिभुजमा यस्तो देखियो कतै भने हामी यिनी दुईटा त्रिभुज अनुरूप त्रिभुज हुन् भनेर चाहिँ भन्छौँ। कुन तथ्यको आधारमा? स क भू तथ्यको आधारमा भनेर हामी भन्न सक्छौँ है। अब हेर्नुहोस् त अर्को, कोण भुजा र कोण, को भू को, सर्टकटमा भन्छन् है, यसकै छोटो रूप यो हो। अब हेर्नुहोस् त, यदि एउटा भुजाका दुईवटा कोण, यो होइन, यदि एउटा त्रिभुजका है, यदि एउटा त्रिभुजका दुईवटा कोण, यो त्रिभुजका दुईवटा कोण, यो कोण र यो कोण, बुझ्नुभयो, यो कोण यो कोण, दुईवटा कोण र तिनीहरू बिचको भुजा, तिनीहरू बिचको भन्नाले यो कोण यो कोण बिचको भुजा कुन हो, यो हो नि, यो वाला तलको, बुझ्नुभयो नि, बिचको भुजा अर्को त्रिभुजका, अर्को त्रिभुज भन्नाले यो अर्को त्रिभुजका दुईवटा कोण, दुईवटा कोण भन्नाले यो र यो, र तिनीहरू बिचका भुजा, तिनीहरू बिचका भुजा भन्नाले यो, तिनीहरू बिचको भुजा है, बिचका होइन, बिचको भुजा, तिनीहरू बिचको भुजा, भुजा अलग अलग आपसमा बराबर छन् भने, अलग अलग हेर्नुहोस् त, यो कोण यसको बराबर, यो कोण यसको बराबर, यो भुजा यो भुजा यो भुजाको बराबर छन् भने उक्त दुई त्रिभुज अनुरूप हुन्छन्। यस्तो छ भने दुईटा त्रिभुज के हुन्छन्, अनुरूप हुन्छन्। यसलाई कोण भुजा कोण अर्थात् को भू को अनुसार अनुरूप भएको मानिन्छ। कुरा बुझ्दै हुनुहुन्छ होला है। अब हेर्नुहोस् त यो अर्को भुजा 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 अर्थात् भू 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 भनेर पनि भनिन्छ है।
हेर्नुहोस् त यसमा यदि एउटा त्रिभुजका तीनवटा भुजाहरू, त्रिभुजका तीनवटा भुजाहरू हुन्छन्, तीनवटा भुजाहरू अर्को त्रिभुजका तीनवटा भुजाहरूसँग अलग अलग आपसमा बराबर छन् भने उक्त दुई त्रिभुज अनुरूप हुन्छन्। के भन्यो यसले? एउटा त्रिभुजका तीनवटा भुजाहरू, यो भुजा, यो भुजा, यो भुजा है अलग, यी भुजाहरू चाहिँ अर्को त्रिभुजका तीनवटा भुजाहरू छन् यसका पनि सँग अलग अलग बराबर। अर्थात् हेर्नुहोस् त यो एसी चाहिँ यहाँ पिआरको बराबर हुनु पर्यो, एबी पिक्यूको बराबर हुनु पर्यो, बिसी क्युआरको बराबर हुनु पर्यो। अलग अलग यसरी बराबर छन् भने यसलाई हामी के भन्छौँ? यिनीहरूलाई के भन्छौँ हामी? अनुरूप त्रिभुज हुन् भनेर भन्छौँ। यसलाई भुजा भुजा अर्थात् भू भू अनुसार अनुरूप भएको मानिन्छ। यो कुरा पनि बुझ्नुभयो होला है। अब हेर्नुहोस् त यो लास्ट यसमा कोण कोण र भुजा अर्थात् को को भू। यसमा हेर्नुहोस् त एउटा त्रिभुजको एउटा भुजा, यो त्रिभुज एउटा भुजा, यो भुजा है, हेर्नुहोस् त एसीवाला, त्यसमा पर्ने एउटा कोण, पर्ने कोण यो कोण र त्यसैको सम्मुख कोण, सम्मुख भन्दा यसको यतापट्टिको कोण यो कोण है, सम्मुख कोण अर्को त्रिभुजको, अर्को त्रिभुज भन्दा यो अर्को त्रिभुजको एउटा भुजा, एउटा भुजा भन्नाले यो पिआर, त्यसमा पर्ने एउटा कोण भन्नाले यो कोण है, र त्यसैको सम्मुख कोणसँग, सम्मुख कोण भन्नाले यो कोण है, यहाँनिरको कोण क्रमशः अलग अलग बराबर छन्। अलग अलग भन्नाले यो यसको बराबर, यो यसको बराबर र यो पिआरएसीको बराबर, अलग अलग बराबर भएमा ती त्रिभुजहरू अनुरूप त्रिभुज मानिन्छन्। भने यस्ता त्रिभुजलाई हामी के भन्छौँ? अनुरूप त्रिभुज चाहिँ हामी मान्छौँ है। यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् त अभ्यास 15.1 को 1 नम्बरमा दिएका त्रिभुजहरू कुन तथ्यका आधारमा अनुरूप छन् पत्ता लगाउनुहोस् भनेको छ है। हेर्नुहोस् त कमा दुईटा त्रिभुजहरू दिएको छ। दुईटा त्रिभुजमा अब यसो हेर्नुहोस् त, यो यहाँ पनि एउटा लाइन हेर्नुहोस् त, यो भुजामा एउटा लाइन खिचेको छ, यस्तो बिचमा लाइन देख्नुभयो, यो पनि खिचेको छ, अर्थात् यो भुजा यसको बराबर हो भनेर यहाँनिर जनाउन खोजेको है। त्यस्तै यहाँ दुईटा लाइन, यहाँ पनि दुईटा लाइन, अर्थात् यो भुजा चाहिँ यो भुजाको बराबर छ भनेर जनाएको। त्यस्तै यहाँ तिनवटा लाइन खिचेको देख्नुभयो, तिनवटा लाइन है यसमा यसरी हो। यो तिनवटा लाइन चाहिँ यहाँ पनि तिनवटा लाइन आयो, त तिनवटा लाइन भनेको के हो भन्दाखेरि यो भुजा चाहिँ यो भुजाको बराबर हो भनेर यहाँ जनाउन खोजेको। अब यसको समाधानमा अब यो अनुरूप हुन् भनेर हामीले देखाउनु पर्नेछ। यहाँ त्रिभुज एबिसी र त्रिभुज पिक्युआरमा यस र यसमा है, एबी, यो एबी चाहिँ बराबर छ कसको हेर्नुहोस् त पिक्यू, किन यो र यो बराबर छन्, यो सङ्केतले नै जनाछ है। त्यस्तै एसी चाहिँ कसको क्युआरको बराबर हुने भयो, सङ्केतले जनाछ। त्यसपछि यो छ नि यो बिसी, यो बिसी कसको बराबर हुने भयो पिआर, अर्थात् आरपी जसै भयो भने जे भन्ने पनि भयो। अर्थात् यसमा हामीले कुरा के को मात्रै गरिरहेका छौँ, भुजा भुजा भुजा, भुजाको मात्रै कुरा गरिरहेका छौँ नि, हामीले कोणको कुरा केही गरेका छैन। त्यसैले यहाँ भू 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 लेखेको तिनटैमा यस्तो लेख्नुको अर्थ भुजा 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 भन्नु है। अब हामीले डाइरेक्ट यो नलेखिकन यो लेखे पनि हुन्छ है, तर यहाँनिर अलिकति पहिलो वर्षमा लेखिदिएँ है। त्रिभुज एबिसी र त्रिभुज पिक्युआरका तिनवटै भुजाहरू आपसमा बराबर भएकाले, आपसमा बराबर छन्, बराबर भएकाले भुजा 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 आधारमा अनुरूप छन्। बुझ्नुभयो नि, यिनीहरू चाहिँ भुजा भुजाका आधारमा चाहिँ अनुरूप हामी भन्न सक्छौँ। अर्थात् हामी के त्रिभुज एबिसी चाहिँ के छ, अनुरूप छ। यो अनुरूपको चिन्ह है, सङ्केतमा यसरी लेख्छन् अनुरूपलाई, कसको त्रिभुज पिक्युआर, कहाँबाट भू भू भूबाट भनेर यसरी हामी यस्ता प्रश्न, यी प्रश्न यस्ता के भन्छ प्रश्नहरू यो एक नम्बरको हिसाबले यो प्रश्नहरू इक्जाममा सोधिने गर्छ है। इक्जाममा यस्तो त्रिभुजहरू दिएर कुन तथ्यका आधारमा चाहिँ अनुरूप हुन् भनेर चाहिँ सोध्ने गर्छ। त्यसैले राम्रोसँग ध्यान दिनुहोला। अब खमा हेर्नुहोस् त, दुईटा त्रिभुजहरू दिएको छ, एउटा एक्स एबिसी अर्को एक्सवाइजेड, बुझ्नुभयो होला। अब यहाँ चाहिँ हेर्नुहोस् त, हामीले यस्तो चित्र हामीले अर्थात् यस्तो त्रिभुजहरूको बारेमा छलफल गरिसकेका छौँ है। अब हेर्नुहोस् त, यहाँ त्रिभुज एबिसी र एक्सवाइजेडमा यो वाला कोण हेर्नुहोस् त, यो कोण एबिसी र एक्सवाइजेड यो र यो के छन्, बराबर छन्। सङ्केतले जनाएको छ, हेर्नुहोस् त यो र यो बराबर छन् भनेर। त्यसैले यी दुईटा बराबर त्रिभुज के भन्छ एङ्गल एबिसी, एबिसी बराबर छ कसको, एक्सवाइजेड एङ्गल, बुझ्नुभयो। अर्थात् यसलाई कोण भन्ने भयो अर्थात् को भन्ने भयो सर्टकटमा है। त्यसपछि यहाँनिर भुजा हेर्नुहोस् त, बिसी कसको बराबर छ, वाइजेडको बराबर छ, यो र यो सङ्केतले जनाएको छ, एउटा लाइन तानेको छ, यहाँ पनि एउटा लाइन ताने, बिसी वाइजेडको बराबर भुजा भइहाल्यो। अब अर्को हेर्नुहोस् त, यो दुईवटा लाइन, दुईवटा कोणमा दुईवटा यहाँनिर छ, दुईवटा यहाँनिर छ नि, भनेको यो यसको बराबर, अर्थात् कोण एसिबी, एसिबी बराबर छ कसको? कोण एक्सवाइजेड, एक्सवाई होइन, एक्स होइन, यहाँनिर गडबड भएर रहेछ है। हेर्नुहोस् त कसको? एक्सजेडवाई, एक्स जेडवाई, अर्थात् यो के भइहाल्यो? कोण भइहाल्यो, को भू को, अर्थात् त्रिभुज एबिसी चाहिँ के छ? अनुरूप छ कसको? त्रिभुज एक्सवाइजेडको। कहाँबाट भन्नाले को भू कोबाट, अर्थात् कोण भुजा कोणबाट। बुझ्नुभयो नि? यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। अब अर्को प्रश्न हेर्नुहोस् त, गमा चाहिँ दुईवटा त्रिभुजहरू यसरी दिएका छन्। अब धेरै विद्यार्थीहरू यहाँ समकोण देखिने बित्तिकै समकोण, कर्ण र भुजा भन्ने चाहिँ तिर जान्छन्, तर त्यहाँ जानु हुँदैन, पहिला हेर्नु पर्यो। कर्ण भनेको हेर्नुहोस् त, यो कर्ण भनेको एसी हो, यहाँको डिएफ हो, यो बराबर भनेको कहीँ सङ्केत दिएको छ त? छैन। यहाँ चिन्ह दिनुपर्ने नि, बराबरको चिन्ह छैन भनेपछि हामीले त्यो बिर्सिनु पर्यो। त्यसपछि हेर्नुहोस् त, यो कोण, यो पनि कोण मान्नु पर्यो। अब यसलाई समकोण भयो भने कोणै मान्नु पर्यो। कोण कोण भुजा, अर्थात् को को भूबाट चाहिँ हुन्छ है। हेर्नुहोस् त कोण, यो कोण, यो कोण भनेको के? बिएसी, बिएसी बराबर छ कसको? हेर्नुहोस् त, यहाँ पनि सेम चिन्ह दिएको नि, यो यहाँ इएफडी, इएफडी भनेको कोण भयो, को भयो है, कोणलाई सर्टकटमा को लेख्यो। त्यस्तै अर्को के छ? बिएबिसी, एबिसी, कोण एबिसी बराबर छ कसको? डिइएफ, त्यसैले कोण डिइएफ, यसलाई को भन्छन्। अब यहाँ चाहिँ बिसी भुजा कसको बराबर छ? डिई भुजाको बराबर, बिसी इक्वल टु डिई के भुजा, यसलाई चाहिँ भुजा भन्ने भयो। अब यो चाहिँ हेर्नुहोस् त, त्यसैले त्रिभुज एबिसी र त्रिभुज एबिसी अनुरूप छ, यो अनुरूपको सङ्केत हो, अनुरूप छ कसको? त्रिभुज डिइएफ, अर्थात् को को भूबाट चाहिँ हो भनेर हामी यहाँनिर भन्न सक्छौँ। कोण कोण भुजा, यो कोण कोण यो भुजा बराबर छन् नि यी दुईटाका, बुझ्नुभयो होला। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ। अब अर्को प्रश्न हेर्नुहोस् त, घमा दुईटा त्रिभुज दिएको छ है। सबभन्दा पहिला हेर्नुहोस् त, दुईटा यहाँनिर एउटा भुजा, यो भुजा बराबर छ नि, दुईटा यहाँ लाइन तानेको छ, यहाँ पनि दुईटा लाइन छ, यी दुईटा के पनि बराबर, के भइहाल्यो यो भुजा। त्यसपछि यो कोण, यो कोण हेर्नुहोस् सेम चिन्ह यहाँ पनि छ, यहाँ पनि छ भनेपछि के भइहाल्यो? कोण भुजा कोण। त्यसपछि फेरि यो यहाँ तिनवटा झर्का, यहाँ पनि तिनवटा झर्का देखा भनेपछि यो पनि बराबर हुने भयो, के भयो? भुजा कोण भुजा। बुझ्नुभयो नि? हामीले यतातिर चाहिँ जानु पर्यो। यहाँ त्रिभुज एबिसी, यो त्रिभुज एबिसी र त्रिभुज पिक्युआरमा बिसी, यो बिसी क्युआरको बराबर, त्यसै क्युआर है, ठिकै छ। बिसी चाहिँ, यो बिसी चाहिँ कसको बराबर छ? पिक्यूको बराबर, यो पिक्यू हो नि, पिक्यू ठिक छ। यो के भइहाल्यो? भुजा भइहाल्यो, यो भुजा भयो। त्यसपछि कोण हेर्नुहोस् त, बिसिए, यो वाला कोण कसको बराबर? क्युपिआर, यही लेखेको छ, BCA, angle BCA equal to angle QPR, यो के भइहाल्यो? कोण। अब हेर्नुहोस् त अर्को के छ? एसी, एसीमा तिन ढर्का छ, यहाँ केमा छ? पिआर, त्यही दुइटैलाई के भने बराबर, यो पनि के हो? भुजा, अर्थात् देयरफोर त्रिभुज एबिसी, त्रिभुज एबिसी चाहिँ के छ? अनुरूप छ कसको? त्रिभुज पिक्युआर। कुन तथ्यको आधारमा? भू को भूबाट भनेर हामी यसलाई पनि गर्न सक्छौँ। यस्ता प्रश्नहरू चाहिँ इक्जाममा आइरहेका छन् है, र इक्जाममा आउँछन् पनि, त्यसैले यसलाई चाहिँ ध्यान दिएर चाहिँ गर्नुहोला। अब 2 नम्बरमा हेर्नुहोस् त, मैले यता किताबमा देखाएँ, हेर्नुहोस् है, दिएको अवस्थामा जोडी त्रिभुजहरू अनुरूप छन् वा छैनन्, कोण र भुजाहरू नापेर हेर्नुहोस्। यसमा अब हामीले नाप्नु पर्यो है यिनी त्रिभुजहरूमा। हेर्नुहोस्, यदि अनुरूप छन् भने सङ्गति कोणहरू र सङ्गति भुजाहरू कुन कुन हुन् छुट्याउनुहोस् भनेको छ। सङ्गति कोण पनि छुट्याउनुहोस् र भुजा पनि छुट्याउनुहोस् भनेको छ है। नाप्नु पर्यो सबभन्दा पहिला त है। अब हेर्नुहोस् भुजाहरू नापौँ है। यो पहिलो भुजा एबी, एबीलाई म यसरी नाप्ने है। कति आयो हेर्नुहोस् त, एबी, ए यो बी 2.1, हेर्नुहोस् त 2.1 देख्नुभयो, 2 पछि पहिलो झर्को छ नि, हो भनेपछि यो 2.1 के हो यो? सेन्टिमिटर हो। बुझ्नुभयो होला। अब मैले यहाँ समाधानमा हेर्नुहोस् त, त्रिभुज एबिसीमा एबी बराबर कति लेखेँ मैले? 2.1 सेन्टिमिटर लेखेँ। बुझ्नुभयो होला। एबी बराबर 2.1 सेन्टिमिटर आयो। बुझ्नुभयो होला यति। अब अर्को भुजा नापौँ है। अब बिसी नापौँ। यहाँनिर हेर्नु होला, यो बी यहाँनिर बीमा राखेँ, त्यसपछि सी है, 4.1 2, हेर्नुहोस् त कतिमा काटिरहेछ यो 1 2 3। हेर्नुहोस् त यो यहाँनिर राखेँ, यो 4 हो, यो 1, यो 2, यो 3, लगभग 4.3। बुझ्नुभयो नि? 4 पोइन्ट यहाँनिर 3, 4.3 भयो। बुझ्नुभयो? त्यसैले बिसी बराबर कति लेख्ने? 4.3 सेन्टिमिटर। हेर्नुहोस् त मैले बिसी बराबर 4.3 सेन्टिमिटर लेखेँ। बुझ्नुभयो होला? 4.3 सेन्टिमिटर। बुझ्नुभयो होला यति पनि। अब हेर्नुहोस् त यो बाँकी बचेको यो एसी छ, एसी हो, यो एसीलाई पनि यसरी हामीले स्केलको सहायताले नाप्नु पर्यो। हेर्नुहोस् त यहाँनिर 4, हेर्नु होला है, यो बिन्दु यहाँनिर छ, देखिरह होला हैन, अलिकति माथि रहेछ यो है। ल 4 पोइन्ट, यो 5 हो, 6 7, यतापट्टि लगभग 8, 4.7 भने पनि हुन्छ हैन। यो 4, यो 5 हो हैन, 4.5 हो, यो 5 हो, यो 6 7 भनौँ, 4.7 है, 4.7मा चाहिँ काटिरहेछ है। बुझ्नुहुन्छ? त्यसैले हेर्नुहोस् त एसी बराबर मैले 4.7 सेन्टिमिटर लेखेँ। यो पनि बुझ्नुभयो होला। अब यसमा हामी कोणहरू नापौँ। यो कोणलाई नापौँ, यहाँनिरको कोण बी, यो बी देख्नु बिएसी, बिएसीलाई नाप्नलाई यसरी चाहिँ यहाँनिर प्रोटेक्टर राख्नु पर्यो है। बिएसी है, यहाँनिर यसरी यो यहाँनिर यो छ नि यो लाइन हो, यो लाइन यो बिन्दुमा पर्नु पर्यो। यसरी चाहिँ बिएसी, यो यहाँनिरको कति हो? 60 हो नि, हेर्नुहोस् त 60, त्यसपछि 61 62, यो यहाँनिर बिन्दु यहाँ 63मा काटिएको छ है। कतिमा छ? 63, देखिराख्नु भयो होला। यसरी मिलाउँदाखेरि ठ्याक्क देखिन्छ यो। अलिकति हेर्नुहोस् त, यो बिन्दु छ नि यो हो, यो 63, लगभग 63 64, अब 63 64 जति भने पनि लगभग 63 नै छ, 63 नै छ। त्यसपछि यो 64 65 आउँछ, 63, ठ्याक्क 63मा काटिएको छ। त्यसैले मैले एङ्गल अर्थात् कोण बिएसी इक्वल टु 63 डिग्री रे, बुझ्नुभयो होला यो पनि। अब यो कोण एबिसी यहाँनिरको कोण हो, उसरी पनि यो हेर्नुहोस् त, यो लम्ब बनाइरहेछ भने 90 डिग्रीको कोण बनाउँछ। हेर्दाखेरि पनि हेर्नुहोस् है, यहाँनिर यसरी हेर्नुहोस् त, यसरी पनि एबिसी भन्नाले यसरी हेरौँ न ल, कति डिग्रीको, ठिक्क यहाँनिर हेर्नुहोस् त 90 डिग्री देख्नुभयो, 90 डिग्रीको कोण बनाइरहेछ। त्यसैले यसलाई हामी कति डिग्री लेख्छौँ? 90 डिग्री लेख्छौँ। हेर्नुहोस् त, त्रिभुज एबिसी बराबर मैले 90 डिग्री लेखेँ है। अब अर्को यो वाला कोण बच्यो, कुन बच्यो? एसिबी। एसिबी चाहिँ बच्यो। यसलाई चाहिँ अब यसरी हेर्नुहोस् त, यो ए यहाँनिर यो बिन्दुलाई यसरी प्रोटेक्टरले राख्नु पर्यो है। प्रोटेक्टर यसरी चाहिँ राखेर चाहिँ नाप्नु पर्यो, बिन्दु चाहिँ यसरी राख्नु पर्यो। अब हेर्नुहोस् त, यो बिन्दु मैले यहाँनिर राखिसकेको छु भनेपछि यता कति छ हेर्नुहोस् त, यो कति हो? 25, 25 पछि अलिकति बिन्दु मिलेको छैन है, ल मिल्यो। यो 26, यतापट्टि हेर्नुहोस् त, यो 27, 27 बुझ्नुभयो नि, यो यहाँनिर 27 है, 27, यो 27, यो 26 हो, यो 27, बुझ्नुभयो नि, 27 भयो। यो कति डिग्री रे? 27 डिग्री। त्यसैले angle ACB equal to 27 degree लेखेँ। यति कुरा बुझ्नुभयो होला। त्यस्तै सेम काम चाहिँ अब हामीले यहाँ पनि गर्नु पर्यो। यो त्रिभुजमा पनि यसरी नापेर गर्न सकिन्छ। मैले चाहिँ फटाफट नापेर चाहिँ लेखिदिन्छु, तपाईँहरू चाहिँ यसरी नापेर हेर्नुहोला। मैले नाप्न सिकाएँ नि, सेम तरिकाले जसरी यहाँ नापेँ त्यसरी नै यहाँ पनि नाप्नुहोला। नाप्ने तरिका सेम हो। यति काम चाहिँ अब गर्नु पर्यो है। म चाहिँ नापेर चाहिँ यहाँनिर मैले नापेँ, हेर्नुहोस्, नापेर हेरेँ, तपाईँहरू पनि हेर्नुहोला। नापेर चाहिँ यसरी आयो है, मेरो चाहिँ सेम आयो। हेर्नुहोस् त, त्रिभुज पिक्युआरमा PQ equal to 2.1, QR equal to 4.3 centimeter, PR equal to 4.7 centimeter, angle QPR equal to त्यही 63 degree, angle PQR equal to 90 degree। त्यसपछि अर्को हेर्नुहोस् त, angle PQR equal to 27 degree भनेर चाहिँ यहाँनिर के अरे पिक्युआर भनेर 27 डिग्री चाहिँ आयो है। अब कोणहरू तिनटै कोण बराबर आए, त्यस्तो अनुरूप हुने कुनै त्यस्तो तथ्य छैन, तर तिनटै भुजा बराबर आए। हेर्नुहोस् त, यो भुजा हेर्नुहोस् त बराबर, यो यसको बराबर, यो यसको बराबर, यो यसको बराबर, अर्थात् भुजा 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 तिनटै भुजा के भइरहेछन्? बराबर। एबी र पिक्यू के भइरहेछ? बराबर भइरहेछ। बुझ्नुभयो नि? त्यसैले यहाँनिर अब यसरी लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यसलाई चाहिँ हामी कसरी लेख्न सकिने भयो? एबी र पिक्यू, एबी र पिक्यू बराबर छ, अर्थात् 2.1 सेन्टिमिटर, यो पनि भुजा भयो। बिसी र क्युआर, बिसी र क्युआर पनि 4.3 बराबर छन्, भुजा भइहाल्यो। एसी र पिआर, एसी र पिआर पनि बराबर छन्, त्यसैले बराबर लेखेँ। कति छन्? 4.7 सेन्टिमिटर, यो पनि भुजा भयो। कुन तथ्यका आधारमा? त्रिभुज एबिसी अनुरूप छ कसको? त्रिभुज पिक्युआर। कुन तथ्यको आधारमा? भू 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 अर्थात् भुजा भुजा भुजाबाट भनेर यहाँनिर अनुरूप मात्रै भयो, अनुरूप भयो भनेर भन्यो। अब यसले त के पनि सोध्या हो? सङ्गति भुजा र सङ्गति कोणहरू कुन कुन हुन् त्यो पनि सोधेको। अब त्यसलाई यसरी लेख्छौँ। अब हेर्नुहोस् त, यसलाई चाहिँ हेर्नुहोस् त, एबी यहीँबाट हेरे पनि हुन्छ, अब चित्रबाट हेरे पनि हुन्छ। एबी, बिसी र एसी यी तिनवटा भुजाको के हुने भयो? सङ्गति भुजा हुने भयो। एबी पिक्यूको, बिसी क्युआरको, एसी पिआरको। क्रमशः हामी त्यसरी लेखेका छौँ भने एबी, बिसी, एसी सङ्गति भुजाहरू क्रमशः पिक्यू, क्युआर र पिआर। एबी यसको, यो यसको, यो यसको, बुझ्नुभयो नि? त्यस्तै कोणहरू पनि यो यसको। त्यसैले हेर्नुहोस् त, बिएसी कसको? क्युपिआर क्रमशः भनेको छु नि यहाँनिर, बुझ्नुभयो होला। त्यस्तै यो यसको, यो यसको चाहिँ सङ्गति कोणहरू हुन् भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ है यसलाई। अब हेर्नुहोस् त, खमा सबभन्दा पहिला यहाँनिर त्रिभुजको नाम चाहिँ सिसिसी भएको छ, चेन्ज गरौँ है। यसलाई चाहिँ ए बनाउँ, यो बी बनाउँ, यो सी ठिकै छ, एबिसी बनायौँ, बुझ्नुभयो होला। अब सबभन्दा पहिला अघिको जस्तै यो नाप्नु पर्यो, एबी नाप्नु पर्यो है। एबी नाप्नु पर्यो, कति आउँछ हेरौँ है। ए यो बी, यहाँनिर एमा राखौँ, यहाँनिर बीमा, कति आयो? 2.2, देख्नुभयो होला, 2.2। यो यहाँनिर छ नि ठ्याक्क, यहाँनिर 2.2, 2.2 ठिक छ, यो 2 हो नि यो, त्यसपछि यता दुईवटा यता छ, 2.2, बुझ्नुभयो? 2.2 भयो एबी। त्यसैले एबी बराबर मैले त्रिभुज एबिसीमा एबी बराबर 2.2 सेन्टिमिटर लेखेँ, बुझ्यो? यो बिसी, यो बी, यो सी कहाँसम्म गएको छ? यो 4 1 2 3, 4.3 भइहाल्यो। बिसी कति भयो? 4.3। अब यो ए हो, यो के हो? सी। हेर्नुहोस् त, 4 पोइन्ट कतिमा काटेको यो? 1, 4.1 देखियो होला नि, ठ्याक्कै 4.1, 4.1, 4.1 सेन्टिमिटर। एसी बराबर 4.1 सेन्टिमिटरले, बुझियो होला। अब यो त्रिभुज बी, यो बी हो, यहाँनिरको हेर्नु होला, यो बी, यो ए, यो सी, यसरी हेर्नुहोस् त, यहाँनिर यो लगभग कहाँनिर काटिएको छ? यहाँनिर 78, बुझ्नुभयो? 78मा चाहिँ काटिएको छ। त्यसैले यो कति भयो? 78। कोण बिएसी बराबर 78 डिग्री, यति बुझियो होला। अब यो एबिसी हेरौँ है, एबिसी है, यसरी नाप्ने। एबिसी कति छ? यो त 70 रहेछ, ठ्याक्क कति छ? 70 डिग्री छ, बुझ्नुभयो? 70 डिग्रीमा यसरी काटिरहेछ यो कति भयो? 70 डिग्री भयो। यसलाई मैले हेर्नुहोस् त एबिसी इक्वल टु 70 डिग्री लेखेँ, बुझ्नुभयो? अब हेर्नुहोस् त यो ए हो, यो सी हो, यो बी हो। एसिबी कति डिग्री आइरहेछ? 30 डिग्री, देख्नुभयो होला, 30 डिग्री भयो है, यो 30 डिग्री। त्यसैले मैले कोण एसिबी इक्वल टु 30 डिग्री लेखेँ, बुझ्यो होला यतिसम्म। यसको अब भुजाहरू पनि नापेर हेऱ्यौँ, कोणहरू पनि नापेर हेऱ्यौँ, कसको? त्रिभुज एबिसीको। अब अर्को त्रिभुजको यसरी नै, यो त्रिभुजको यसरी नै तिमीहरूले गर्नु पर्यो है, यसलाई गर्नु पर्यो। जसरी मैले यो त्रिभुजलाई नापेँ, यो नाप्ने, यो नाप्ने, फेरि यो नाप्ने, त्यस्तै यसरी यो कोण, यो कोण, यो कोण निकाल्नु पर्यो। कोण निकाल्ने तरिका यही हो। म चाहिँ लेखिदिन्छु है एकैचोटि, हेर्नु चाहिँ होला, गरेर हेर्नु होला है। अब हेर्नुहोस् त त्रिभुज पिक्युआरमा पनि अब यस्तै सेम आउँछ, यतापट्टिकै सेम आउँछ। नापेर हेर्नु होला, मैले नापेर लेखेको छु यहाँनिर, सेम आउँछ है, यता र यताको सेम आउँछ। त्यसो भने अघिको जस्तै हुने भयो सेम, तल पनि एबी बराबर पिक्यू बराबर टु पोइन्ट कति टू सेन्टिमिटर है, टू पोइन्ट यो टू हो, 2.2 सेन्टिमिटर भुजा भयो। त्यस्तै यो अघि सेम छ नि, बुझ्नुभयो नि। त्रिभुज एबिसी र त्रिभुज एबिसी अनुरूप छ त्रिभुज पिक्युआरको, कुनबाट? भू भू अर्थात् भुजा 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 एबी बिसी एसी का सङ्गति भुजाहरू के के भए? यसको यो, यसको यो, यसको यो हुन्छ भन्ने, बुझ्नुभयो नि। यसो देखियो कि देखिएन? यो यसको यो, यसको यो र यसको यो। त्यसै गरी कोणहरू पनि है, त्यसै पनि कोणहरू पनि, यो कोण बिएसी यसको सङ्गति हो, यो यसको हो, यो यसको सङ्गति कोण हो, बुझ्नुभयो नि। यसरी हुन्छ भनेर हामी अघिको जस्तै लेख्न सक्छौँ, बुझ्नुभयो होला। यो आज चाहिँ हामीहरूले 2 नम्बरसम्म चाहिँ गऱ्यौँ, बाँकी बचेका यसमा 3 नम्बरबाट चाहिँ अर्को पार्टमा गर्नेछौँ। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।